पाँचौं कटारी मेयर गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगितामा वीरगञ्ज युनाइटेडले विजयी सुरुवात गरेको छ। आजको खेलमा एनजे क्लब सिन्धुलीलाई 2-1 गोल अन्तरले हराउँदै वीरगञ्जले विजयी सुरुवात गरेको हो। वीरगञ्जका लागि पहिलो हाफमा जर्सी नम्बर 8 का अन्जन बच्छारले 24औं मिनटमा गोल गर्दै अग्रता दिलाउनु भएको थियो। तर दोस्रो हाफको सुरुवाती समय 34औं मिनटमा सिन्धुलीका लागि जर्सी नम्बर 19 का सञ्जीव धामीले गोल गर्दै खेल बराबरीमा ल्याउनुभयो। तर खेलको 74औं मिनटमा वीरगञ्जका लागि जर्सी नम्बर 10 का विक्रम थोकरले आकर्षक गोल गर्दै खेल 2-1 को अन्तरमा ल्याउनुभयो। त्यसपछि दुवै टिमबाट गोल हुन सकेन र वीरगञ्जले जित निकाल्यो। यो जितसँगै वीरगञ्ज युनाइटेड सेमिफाइनलमा प्रवेश गर्दा निर्णायक गोलकर्ता Thokar man of the match घोषित हुनुभयो। म्यान अफ the match थोकरलाई आयोजक कटारी नगर खेलकुद विकास समितिका अध्यक्ष दीपक राईले नगद 3000 सहित मेडल प्रदान गर्नुभयो। प्रतियोगिता अन्तर्गत फागुन 12 गते भोलिको खेल च्याम्पियन बोइज काठमाडौँ र सामत्से फुटबल क्लब भुटान बीच हुनेछ। कटारी नगरपालिकाको सहयोगमा हिजोदेखि जारी प्रतियोगिताको विजेताले उपाधिसहित नगद 3 लाख हात पार्नेछ भने उपविजेताले 1,50,000 प्राप्त गर्नेछ। 8 टिमको सहभागिता रहेको प्रतियोगिताको फाइनल खेल फागुन 17 गते हुनेछ। खेल अवधिभरिका खेलाडीहरूले विधागततर्फ उत्कृष्ट खेलाडी, उत्कृष्ट गोलरक्षक, उदयमान खेलाडी, सर्वाधिक गोलकर्ता र उत्कृष्ट डिफेन्डरलाई प्रतिविधा नगद 5000 सहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने समितिका उपाध्यक्ष राजकुमार थापा छेत्रीले जानकारी दिनुभयो।